पैसा यार, पैसा गाइस पाए, पैसा पैसा टिका लगाएर आयो भने पैसा पाइन्छ। मगरहरूको यस्तो हुन्छ, छोरा मान्छेले धेरै पाउँछन् मगरहरूको चाहिँ। So hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको कति बज्यो, 10:30 भइसकेको छ होइन। अनि अहिले चाहिँ खास अर्डर छैन, बेलुकाको मात्रै छ। अनि पानी चाहिँ के रोक्नु भने सिमसिम सिमसिम परिरहेको छ, घाम पनि लागेको छैन है। सो अब चाहिँ अलिअलि काम चाहिँ स्पोन्जहरू पकाउनु पर्ने छ, अन्डा लिएर जाने लिनु जानुपर्ने छ। सो त्यतातिर लाग्छु। सो अब चाहिँ स्पोन्ज हाल्नतिर लाग्छु होइन। अन्डा सकेको छ, 15वटाको मात्रै हाल्छु, ब्ल्याक हाल्नु पर्ने छ होइन। त्यति स्पोन्ज हालिदिन्छु। त्यसपछि प्रिन्ट पेपर सकेको थियो, एउटा केक आएको छ 3 पाउन्डको प्रिन्ट गर्ने पेपर होइन। त्यो सकेको छ, आज फेरि सप्लायर बन्द छ। त्यो एउटा चिनीको बेकरी छ हाम्रो, त्यो त्यहाँबाट मागेर एउटा लिएर आउनु पऱ्यो। सो त्यो लिएर आउनुपर्ने छ। पहिला चाहिँ स्पोन्ज हाल्थ्यो, रेडी गर्थ्यो। अनि यो 2 बजीको केक हो, सो फटाफट गर्नुपर्छ। पहिला यसमा हालेर यसमा हाल्छु, किनभने फेरि बिग्रेको अन्डा पऱ्यो भने त पुरै खराब हुन्छ नि त, त्यही भएर त्यो गरिदिन्छ। त्यति गरेर बाँकी ओभन पनि अन गरेर छोडिदिनु। यो घोल्ने बित्तिकै ओभन अन गरेर छोडिदिन्छु। हिट हुने भएछ। चिनी जोख्छु, नभए चाहिँ सानो छ कि होइन, किन ठुलो छ होइन, स्पेस पनि खाली छ, त्यो भएर सानै ठिक छ। सो यता मिक्स हुँदैछ होइन, यता चाहिँ मैदा जोखेर राख्छु। हाम्रो हरिकालाई आज यहाँ भुत चढिरहेको छ है। बिहान बिहानै 11 बजी उठेर बत्ती बाल्ने मान्छे।
ल यहाँ
पैसाले। सो अनि उताको दाइको कार्डबाट चाहिँ त्यो डिके प्याराडाइज उयो गरिन्छ। अब हाम्रो पनि रिन्यू भइहाल्यो होइन, दुइटैको रिन्यू भइहाल्यो।
तिमीलाई त मैले हिजो दिएन घरको बालु
केही एक दुई डलर एक दुई डलर गरेर गरे पनि एकछिन रोक न, एक दुई डलर एक दुई डलर गरे पनि अर्को पेजको लागि चाहिँ अब
कान्छा मोमो खाने पैसा
मोमो खाने पैसा तर दिएको पैसाले मोमो खाने रे भयो। गाइज म त्यो मलाई यो धर्म कर्ममा मलाई इन्ट्रेस्ट लाग्नु छाडिसक्यो गाइज मलाई त।
त मैले हिजो बेलुका दिएको थिएँ नि होइन, तिमीलाई हिजो बेलुका दिए हो नि। लु अहिले होइन,
पैसा यार, पैसा गाइज पाएँ, पैसा पैसा टिका लगाएर आयो भने पैसा पाइन्छ। मगरहरूको यस्तो हुन्छ, छोरा मान्छेले धेरै पाउँछन् मगरहरूको चाहिँ, छोरी मान्छेहरूले
होइन मैले दिएको टिट लागेर दिएको कि टिट लागेर दिएको हो वास्तव भने नि बिचरा रुँदै थियो मलाई पैसा दिएन भनेर।
सो म यता लोड गरेर म कम्प्लिट गरिदिन्छु। चलिरहेको छ होइन। म एउटा बहर उठ्नु भएको छ उहाँ, ठ्याक्कै 12 बजी उहाँको। लिइहाल पैसा, पैसा दिएकोले लिइहाल।
अन्त त फिर्ता माग्छु,
अब
फिर्ता माग्छु नि त।
त्यो लानेहरू अहिले तरकारी किन्न जाने होला, सिधै माग्ने, अहिले लिएन म खुल्ला छैन, अहिले निकालेर दिन्छु भनिदिइहाल्छ त्यो। यस्तो छ मान्छे। व्रत बस्यो होइन,
म बसेँ छैन पर्दा अब काममा दौडिने मान्छे कहाँ व्रत बस्ने होला?
हेर त यार, अर्डर छैन भने कहाँ त थियो। सो गाइस यो केक कम्प्लिट भइसकेको छ यो।
बबाल भयो त्यो तर
एन्ड अब यो लिएर जान्छौँ होइन।
त्यसमाथि अनि यो पनि, अनि त्यसपछि यहाँ टक्क लाएर
टप्पर पनि राखिदिउँ, टप्पर राखिदिउँ,
यहाँ राख्यो भने बबाल हुन्छ।
बास दामी हुन्छ ल। यो केक अब लिएर जान्छ हामीले। यहीँ बौद्ध हो, नजिकैको हो। अनि त्यो केक पुऱ्याएर आएर अनि अर्को केक लिएर जान्छौँ सपिङ मलको टाढाको। सो त्यो लिएर गइहाल्छौँ। यसलाई चाहिँ अब प्याक गरेर कुदिहाल्नु पर्छ सुरुमा चाहिँ। सब चाहिँ हामी लाग्छौँ डेलिभरीको लागि। पानी सिमसिम परे जस्तो
पऱ्यो अझै
लाग्छ हामी डेलिभरी।
डेलिभरी लाग्छ डेलिभरी। कहाँ आयो नयाँ ठाउँमा भनेर भन्न मिलेन। यस्तो छ मौसम, कति चिसो छ ए भगवान्। अझै अर्को डेलिभरी जानु छ, कहिले हो?
के अरे कहाँबाट आएको हामी? यहाँबाट
यहाँबाट कताबाट पो आएको थियौँ? यहीँबाट। ओहो, हामी यस्तो बाटो पनि हिँड्छ। पुरै पानी पऱ्यो हो कि बादल लागेको?
पोस्ट पऱ्यो होला, पोस्ट पऱ्यो।
हजुर, यस्तो छ हालत कि काठमाडौँको, के भन्नु। गोपाल सरको कुरा सुनेर म यहाँ पौलो लगाइसकेँ। कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ
त्यस्तो दिमागमा चोट परिरहेछ, यस्तो भइरहेछ।
भन्ने
म सोचेँ के गर्ने गर्ने यार, म त कस्तो टेन्सनमा पनि परिरहेको छु। होइन यार, तैँले यो बेकार र फोकटा सोचेको हो, त्यस्तो केही होइन।
टेन्सन नमान बालिके, त्यही त।
आफ्नो गर्दै जान ठिक छ। यो तैँले यो सोचै नसोच के होइन, यो तैँले सोचेको सबै गलत हो, मलाई थाहा नि सबै, मैले हेरेर आइसकेँ भन्ने खालको मान्छे हुनु पऱ्यो नि त यार।
चरा चुरी चरा चुरी, कति धेरै चराहरू उडिराख्नु। अब राति बास बस्ने बेला भयो होला, यहाँ त कति धेरै रुख।
सो गाइस डेलिभरी पनि कम्प्लिट भइसक्यो। अब चाहिँ जाँदै चिया खानलाई, चिया खाएर आउँछु। फुलहरू यस्तो छ एकदम। सो अहिले चाहिँ डेलिभरी पनि सबै कम्प्लिट भइसकेको होइन, अनि खाना जाने खाइयो आएर। सो अब चाहिँ भ्लग एन्ड गर्नु पर्ला। सो ठिकै भयो आजको भ्लग, राम्रै गयो, सेल्स पनि राम्रै गयो। बिचमा 4-5वटा केक चाहिँ देखाउन पाइनँ मैले होइन। सो मेरो ब्याट्री लो भइसकेको थियो, त्यही भएर अनि त्यस्तै थियो, पुरै भिजिएको थियो पानीले। सो त्यो भएर खासै उ गर्न पाइँदैन, जति थियो त्यति देखाइहालेँ, कस्तो लाग्यो भिडियो। सो यो भ्लग यहाँ एन्ड गर्छु, अब एडिटिङतिर लाग्नु पर्ला। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।